के के भन्छ, तेरो बुढी कसरी खुसी हुन्छ त्यही गर्छ। म त को हो र तेरो?
बुढा, आमाको कुरा मात्रै सुनेर बस्ने हो कि जाने हो?
ल हेर, यसले त हामीले खाने भाँडा पो लिएर आइछ। यसलाई त उयो बाहिर राखेर भाँडा ल्याएर दिएन। यति पनि भन्नुपर्ने। जुठो पर्यो भने देउता रिसाउँछन् भन्ने कुरा थाहा छ कि छैन यसलाई? फेरि यति भएपछि त थाहा हुनुपर्ने।
नानी, के लुकाउनु भएको?
केही पनि होइन भाउजू।
नडराउनु न, खै खै हेरौँ। नानी, यो फोटोमा भएको मान्छे त हाम्रै घरमा काम गर्ने मिलन बाबु होइन र?
हो भाउजू, म उसलाई बच्चैदेखि मन पराउँथेँ।
के भन्नुभएको नानी हजुरले यस्तो? आमाले थाहा पाउनु भयो भने के होला? अलिकति सोच्नु भएको छ हजुरले?
भाउजू, मैले यो सबै कुराहरू सोचेरै बुझेरै मिलनसँग माया लागेको हो।
नानी, म हजुरको मर्म बुझ्छु, तर यो असम्भव कुरा हो। मिलन बाबु त हाम्रो घरमा काम गर्न बसेको मान्छे, त्यसैमाथि पनि सानो जात। हजुरहरूको प्रेम साँचो छ, तर आमाले तपाईँहरूको प्रेम सफल हुन दिनुहुन्न। यस्तो कुरा पहिले सोच्नुपर्ने थियो नानी।
भाउजू, मैले मिलनसँग जात हेरेर उसको हैसियत हेरेर माया गरेकी होइन। म मिलनलाई मनैदेखि माया गर्छु। साँच्ची भाउजू, म त धेरै पछि गाउँमा आएकी, मिलनसँग भेट्न पनि पाएकी छैन। अहिले ऊ कहाँ होला है?
काकी नमस्ते।
नमस्ते नमस्ते। तँलाई बिहान सबेरै आइज भने होइन, यतिखेरसम्म के गरेर बसिस्?
आउँदा आउँदै ढिला भयो। बरु कोदाली कहाँ छ भनिदिनु न, म काममा गइहाल्छु।
कोदाली त्यहीँ खाटामुनि छ झिक। ओइ पर्खी एकछिन, मोही पारेछ, खाएर जा। छोरी, ए छोरी, त्यहीँभित्र ठेकामा मोही छ, लिएर आइदे त। ल हेर, यसले त हामीले खाने भाँडा पो लिएर आइछ। यसलाई त उयो बाहिर राखेर भाँडा ल्याएर दिएन। यति पनि भन्नुपर्ने। जुठो पर्यो भने देउता रिसाउँछन् भन्ने कुरा थाहा छ कि छैन यसलाई? फेरि यति भएपछि त थाहा हुनुपर्ने। आफूले खाने भाँडा र अर्काले खाने भाँडा बेग्लै हुन्छ भन्ने थाहा छैन तँलाई?
काकी हुन त होस्, अब यति बिहानै के मोही खानु, अहिले खाइन, अहिले गएँ है त।
ल जा जा, त्यो खेत चाहिँ राम्रोसित खनेर आइज नि, त्यो कतै बाँझो राख्ने होइन, फेरि पैसा काटिएला नि, विचार गर।
नमस्कार माने दाइ।
नमस्ते। अनि के तिमी बिहानै खेत जान लाग्यो हो?
अँ माने दाइ, अस्ति तल विशाल साहबहरूले धान काटेर भित्र आएको, खेत पनि बाँझै छ। अब के के रोप्ने भन्दै हुनुहुन्थ्यो, अनि मलाई खन्ना पनि बोलाउनु भएको थियो, त्यसैले खेत खान जान लागेको म त।
अँ मिलन भाइ, यहाँ नेपालमा बसेर खेत हुने केही पनि छैन, जानु पनि आखिर विदेशै हो। अँ मिलन भाइ, मैले दुई विदेश खाएको लाउडे हो, मैले भने मान्छे पनि तिमी विदेश जाऊ।
हजुरले भनेको कुरा पनि ठिकै हो हुन त माने दाइ, तर घरमा बुढा बा छन्। अब बुढाबालाई छोडेर म कसरी विदेश जान सक्छु र? फेरि पैसाकै लागि आफ्नो मातृभूमि पनि छोड्नु भएन। त्यसैले आफ्नै देशमा जे जति दुःख हुन्छ यहीँ गर्छु, दुःख सुख जे हुन्छ यहीँ खान्छु, तर विदेश त म जाँदिनँ दाइ।
तिमी विचार गर न, अब मैले त तिमीलाई सल्लाह दिएको मिलन भाइ।
ठिकै छ दाइ, अब हजुरले सल्लाह दिनुभयो, सल्लाहको लागि धन्यवाद है। अहिले म लाग्छु, फेरि विशाल साहु कराउँछन् है। कहाँ जानु भएको राम्रो गर्नुहोस् है दाइ।
मिलन,
के हो एकहोरो हेरी मात्र राख्छिस् कि बोल्न पनि बोल्छिस्? सहरबाट कहिले आइस्?
हिजो मात्रै आएको नि, तेरो लागि चिनो ल्याइदिएछ लिख। तँसँग धेरै कुरा गर्नु छ, एकछिन बसेरै कुरा गरौँ न।
हुन्छ नि त, बस।
अनि मिलन, यत्रो 2 वर्षसम्म तँलाई मेरो याद आएन? सम्झिन्थेस् र तैँले मलाई?
सम्झिन्थे, तँलाई धेरै नै सम्झिन्थे। यो 2 वर्षमा सबै कुराहरू हरायो, तर तँलाई सम्झिने मौका कहिले पनि हराएन।
तँलाई मुखले ठिक्क पार्न त आइहाल्छ नि, मनले बिर्सिन्छ रे, तर आत्माले चिनेको मान्छेलाई कहिले बिर्सिँदैन रे।
भन त तैँले सही भनिस्, तर मैले तँलाई मक्ख चाहिँ पारेको होइन है, किनकि म तेरो पुरानै मिलन हौ, जसले तँलाई धेरै सम्झिन्थ्यो, माया गर्थ्यो, अनि हरेक रात हरेक दिन तँलाई नै सम्झिराख्थ्यो।
हो, तैँले भनेका कुराहरू सबै म बुझ्छु, तर हाम्रो समाज, जात, हैसियत, मान सम्मान यी सबैका छायामा हाम्रो कथा हराउँछ कि भन्ने डर लागिरहन्छ।
त नडरा, समाजको छायाले प्रेमको उज्यालोलाई छोप्न सक्छ होला, तर यदि प्रेम सत्य छ भने त्यसले झन प्रकाश दिन्छ। म तिमीभन्दा तल्लो जातको ठहरे पनि मेरो माया तिमीभन्दा माथि राख्नेछु।
हो, मुखले त भन्छस्, मनले पनि धेरै माया गर्छस् होला। तेरो मायामा धेरै उचाइ छ मिलन, तर यो साँचो मायालाई यी गाउँलेहरूले बुझ्दैनन्।
हुन त तैँले पनि सही भनिस्, सायद म यो गाउँ समाजको मान्छेहरूले मलाई सम्मान गर्ने र तँलाई प्रेम गर्ने योग्यको म छैन होला।
यो भन्ने अधिकार तँलाई कसले दियो? हाम्रो माया साँचो र पवित्र छ र कोही कसैलाई साँचो माया गर्नु कुनै अपराध होइन। यदि त्यो माया अपराध नै हो भने पनि म गर्वका साथ स्वीकार्न तयार छु। समयले हाम्रो प्रेमको परीक्षा लिइरहेको छ। अब हामी दुवैले जवाफ दिनुपर्ने बेला आएको छ मिलन।
म तिम्रो हात समातेर यो गाउँ समाजको अगाडि उभिन तयार छु दिया। सपना पुरा होस् या नहोस्, तर हाम्रो प्रेम कहिले पनि अधुरो नहोस्।
हुँदैन मिलन, मान्छेले जात बनाएका हुन्, हृदय बनाएका होइनन् र हृदयमा न जात हुन्छ न धर्म हुन्छ।
अहिले छोराले त मैले बाटामै भेटेको, अनि कुले काका नि घरमै हुनुहुन्छ? ए काका, काका,
ए माने बाबुको? अनि माने बाबु, तपाईँ त विदेशबाट आएको नि निकै दिन भइसक्यो, 3-4 महिनै भयो क्यारे। अनि कहिले जाने विचार छ त विदेश? अनि के कामले पाल्नुभयो मेरो घरमा?
खासै काम त थिएन, यसो बाटो पर्दाखेरि यसो काकालाई भेटेर अब एक दुई महिना विदेश फर्किन लाग्यो, जान लागेको म, त्यही भएर यसो भेटौँ भनेर चाहिँ छिरेको बाटो पर्दाखेरि।
ए हुन पनि हो, अब यहाँ बसेर हातमुख जोड्ने गाह्रो छ, अब जति कमाए नि पुग्दैन, जानु त परिगयो नि। बरु यस्तो घाममा आउनु भएको थियो, यसो पानी खान पायो भने हुन्थ्यो।
होइन होइन काका, मैले पानी यहीँ तल कुवामा खाएर आएको। हेर्नु न काका, तपाईँको छोराको र तलकै विशाल बहिनीको चक्कर चलेको छ अरे त। तपाईँलाई त थाहा छ नि काका, त्यो के विशाल भन्ने मान्छे कस्तो भनेर। अनि त्यो के छोरालाई सम्झाउनु पर्दैन? फेरि काका तपाईँलाई गाह्रो होला।
त्यही त बाबु, अब मैले यो घाइरो घुइरो कुरो त पहिल्यैदेखि सुने हो, सम्झाउँछु भन्छु, यो कामको लन्ठाले बिर्सिहाल्दो रहेछु। आज खेततिर खन्न गएको छ, आएपछि त्यसलाई राम्रोसँग सम्झाउँछु।
ल काका, म त यही कुरा हजुरले सम्झाउन आएको। ल म लाग्यो।
ल बाबु ल।
काकी,
के भयो अर्जुन भाइ?
के हुनु र बर्बादै भयो काकी।
बर्बाद भयो रे? के भएर बाबु त्यस्तो?
तपाईँको छोरी र कुलेको छोरो मिलन बारीमा नराम्रो हरकत गरेर बसिरहेछन्। म त त्यही कुरो सुनाउन आएको काकी, म त गएँ।
छोरा, ए छोरा, बुहारी, ए बाहिर आइज।
आमा, के भएर किन बोलाउनु भएको?
छोरा, बुहारी, हामीले सोच्दै नसोचेको कुरा भएछ।
हाम्रो खानदानमा हाम्रै परिवारको सदस्यबाट आँच आउने काम भएछ।
आमा, तपाईँले भनेको कुरा मैले बुझिनँ नि, बरु प्रष्ट भन्नु न।
त्यो दलित कुलेको छोरो छ नि मिलन, जो हाम्रै घरमा काम गरेर छाक टार्छ, त्योसँग तेरी बहिनी यानि कि मेरी छोरी भनाउँदी बारीमा नराम्रो हरकत गरेर बसेकी छे रे। अब तिमीहरू यहाँ के हेराएर गरेर बसेका? त्यो मिलनलाई त्यही बारीमा गएर ठेकान लाउनु पर्यो। खुरुक्कै
हिँड।
छोरा, के मलाई हेरिरहेको? हन्न हन्न, यसलाई मर्ने गऱ्यो हन।
दाइ हिँड्नु न, मिलनलाई छोडिदिनु न दाइ।
तँलाई के पुगेको थिएन र?
दाइ नै हुँदैन आमा, दाइ छोडिदिनु न उसलाई।
तँ यो भिखारीसँग आएर यहाँ जसले ठेर बस्नु पर्ने? तँलाई केमा कमी गरेको थिएँ मैले? योसँग के देख्छस् तैँले? तेरो अझ तँलाई मेरो माया बढी भएको।
अबदेखि मेरो बहिनीको पछि लाग्छ भने त जिउँदो रहने छैनस्।
गाउँ आउनु पाएको छैन यो दलितसँग, बाहिर बाहिर यहाँ टाँसिएर बस्ने। यसले गर्दा गाउँमा मुख देखाएर हिँड्न नहुने भयो। यसलाई गएर होस्टेलमा छोडिहाल त, जा
ल आमा, आइज आइज भने।
लैजा।
किन निराश देख्छु त म?
मलाई केही पनि भएको छैन बुवा। अब खेत खन्दा खन्दै अलिकति गाह्रो भएर हो कि त्यसैले हजुरले त्यस्तो देख्नुभयो होला। केही भएको छैन मलाई।
त्यसो नभन छोरा, तैँले मलाई ढाँट्न पर्दैन। खेत खन्न त पहिला पहिला पनि त खनेकै होस्, कहिले थाक्दैन थिइस्। पछि खनेर आउँदा हँसिलो मुख हुन्थ्यो, आज तेरो निराशा पनि छ। यो पक्कै केही भएको छ। के भयो तँलाई? मलाई नढाँटिकन भन् त।
मैले ढाँटेको छैन कि बुबा, के काम गर्न लानु भएको थियो त्यही काम खुरुक्क गर्नुहोस् न, धेरै मलाई जिद्दी नगर्नुहोस्।
मैले जिद्दी गरेको होइन बाबु, तँलाई थाहा छ त यो गाउँलेले हामीलाई खुल्ला रूपमा बस्न दिँदैन, हामीलाई कति हेपेका छन् त्यो त मलाई पो थाहा छ। अब तँ भनेकै मेरो हो, मेरो अरू को छ त? अनि तैँले पनि यसरी कुरा ढाँट्न थालिस् भने अनि मैले के गर्नु लु भन् त।
हो बुबा, मैले आरे, मैले त सोच्थेँ यो गाउँ समाजमा हामीले ठाडो शिर गरेर हिँड्न पाइन्छ भनेर, तर अह बुवा, के माया गर्नु पाप हो र?
होइन बाबु होइन, माया गर्नु पाप होइन, तर के गर्नु, यो समाज नै त्यस्तै छ। जसले माया गर्छ, जसले राम्रो काम गर्छ त्यसलाई त दोषी नै बनाउँछ। मलाई थाहा छ छोरा, तैँले मसँग किन यस्तो कुरा गरिस् भनेर। तैँले जसलाई माया गरिस् त्यो मान्छे चिन्न सकिनस्। ती घरका मान्छेसँग न हाम्रो जात मिल्छ न हैसियत मिल्छ। हामीले छोएको पानी त खाँदैनन् तिनीहरूले, अनि तँलाई तिनीहरूको छोरी दिन्छन् त। अब हामी जुत्ता च्यात्यो भने जुत्ता सिलाएर लाउँछौँ, तिनीहरूले त जुत्ता च्यात्यो भने त्यही जुत्ता लात्ताले हानेर फालिदिन्छ, त्यही जुत्ता सरेकै हामी आउँ। तैँले माया गर्नु छ त अलिकति हैसियत अलिकति जात हेरेर गर्नुपर्छ छोरा, यसमा चाहिँ तैँले ध्यान दिनै पर्छ। अब संविधान पनि आयो, समानता पनि आयो, व्यवस्था पनि परिवर्तन भयो, तर मान्छेको सोच परिवर्तन भएको छैन। कागजमा मात्रै लेखेर सोच परिवर्तन हुँदैन छोरा, सोच परिवर्तन त मान्छे आफैले गर्नुपर्छ। त्यही भएर धेरै कुरा नसोच, थाकेर पनि आयो होलास्, हिँड जाउँ भित्र।
छोरा, बहिनीलाई होस्टेल पुऱ्याएर आइस।
अँ आमा, पुऱ्याएर आएँ।
धन्न त्यो अर्जुनले बेलैमा आएर कुरा सुनाएर, नत्र त बर्बादै हुने रहेछ नि।
हो नि, तर आमा त्यो गरिब भिखारी केटासँग हाम्रो बहिनीले के देखेर माया प्रेम लाई होला, अचम्म छ।
गरिब भए पनि कम चेपारे छ त्यो। बल्ल बल्ल सहरबाट घर आएकी मेरी छोरीलाई उसको चेपारे कुरामा फसायो होला नि। चेपारे कहाँको।
आमा, कस्तो कुरा गर्नुभएको हजुरले? यतिका दिनसम्म हाम्रो घरको सारा काम रेखदेख सम्हालेको भनेको मिलन बाबु त हो नि। उहाँमाथि हामीले यस्तो सोच्दा के होला भन्नुहोस् त? मलाई त त्यस्तो लाग्दैन, सोझो हुनुहुन्छ त। यो कुरा कसरी आयो?
बुहारी, तिमी धेरै नबोल, हाम्रो खानदानको बारेमा तिमीलाई धेरै थाहा छैन। छोरा थाकेर आएको छ, जाऊ भित्र गएर पानी लिएर आऊ।
गाग्रीमा पानी नै छैन।
गाग्रीमा पानी नभए गएर धारा गएर लिएर आउने नि। हेर हेर यसको ढङ्ग, सहरबाट आएको पनि दुई दुई महिना भइसक्यो, आजसम्म एउटा सिनको भात लाथिन। आज एक गाग्री पानी लिएर आ भनेको त त्यही पनि गाग्री यहाँ पछारेर गाग्री नै डल्लो बनाइल। हेर
आमा, यस्तो रुखो बोली नबोल्नुहोस् न। पानी बोकेर आउँदै थिएँ, आउँदा आउँदै ढोकामै आइसी ठेस लाग्यो त। मैले के बिगारेर? मेरो यसमा केही गल्ती छैन।
अझ मेरो गल्ती छैन रे, तेरो गल्ती नभए कसको यो गाग्रीको गल्ती हुन्छ त कि यो भुइँको गल्ती छ? आफ्नो हिँड्ने ढङ्ग छैन, अझ मेरो गल्ती छैन रे। अब यो गाग्री तेरो बाउले किनेर ल्याइदिन्छ।
बुढी, के भयो, किन रोइरा?
के हुनु र? तिम्रो आमाको व्यवहारले गर्दा रुनु मात्रै होइन, अब म मर्न मात्रै बाँकी छ।
किन यस्तो कुरा गरेकी? आमाले के भन्नुभयो र?
के चाहिँ भन्नु भएन बुढो, आज हजुरको आमाले मेरो मरेर गएको बुवाको यत्रो वर्षपछि नाम लिँदा सहनै सकिनँ। मैले यो घरमा के बिगार्दिएकी छु र? हजुरको आमाले मलाई देखिसहनुहुन्न।
नरौ न, म आमालाई सम्झाउँला नि बरु।
भयो बुढा, के पनि सम्झाउनु पर्दैन हजुरले। पहिला त हामी बिहे गरेर सहरमै बस्ने भने होइन, अहिले 2-4 दिनको लागि मात्रै हामी गाउँ आ भन्ने पनि थाहा होला नि तपाईँलाई। अरू कुरा मलाई थाहा छैन। म अब एकछिन पनि यो गाउँमा बस्न सक्दिनँ। मेरो कुरा मान्नुहुन्छ भने खुरुक्क हिँड्नु सहर जाम, बरु शान्तिले बस्न त पाइन्छ। हजुर आमाको कुरा सुनेर जानुहुन्न भने ठिक छ, म एक्लै भए पनि जान्छु।
तिमी अहिले जाने कुरा नगर, म आमासँग सल्लाह गरेर आउँछु, तिमी बस्दै गर। आमा, एउटा कुरा भन्छु है।
तैँले केही पनि भन्नु पर्दैन, तिमीहरूको कुरा मैले सबै सुनिसकेँ। तैँले मलाई एक्लै राखेर तेरो बुढीको कुरा सुनेर बुढीसँग सहर जान्छु भनेको होइनस्? जा जा, तेरो बुढीले के के भन्छ, तेरो बुढी कसरी खुसी हुन्छ त्यही गर जा। म त को हो र तेरो?
बुढा, आमाको कुरा मात्रै सुनेर बस्ने हो कि जाने हो? तपाईँ बस्ने भए बस्नुहोस्, म चाहिँ जान्छु।
तँ कहाँ जान लाग्यो?
कहाँ हुनु नि बुवा, विशालकोमा यो कोदालो पुऱ्याइदिनु जानु लाग्यो।
होइन होइन पर्दैन, म जान्छु पुऱ्याउन। अहिले मै पुर्याइदिन्छु।
ए बा छोडिदिनु क्या, तपाईँले अघि जे काम गर्नु भएको थियो त्यही काम गर्नु न, कोदालो म पुऱ्याइदिन्छु भने।
कस्तो कुरा गर्छ, तँलाई जसले हेर्छ जसले नराम्रो व्यवहार गर्छ त्यही ठाउँमा गएर मुख देखाउन जान्छस्। पर्दैन, म जान्छु।
होइन बुवा, उनीहरूले हामीलाई जस्तो व्यवहार गरे पनि हामीले उनीहरूलाई राम्रो व्यवहार गर्नुपर्छ। तपाईँ जानु पर्दैन बुवा, त्यस्ता पापीहरूको छेउमा मेरो बुवाको अनुहारमा पर्नै दिन्न। सामान ल्याएको थिएँ, यो पुऱ्याइदिनु हाम्रो इमान्दारिता हो। तपाईँ यहीँ बस्नुहोस्, बरु नजिक नभए पनि टाढाबाट घुराइदियो भने आउँछु। काम गर्नुहोस् तपाईँले।
जेसुकै गर, अब मैले भने मान्ने होइन, अटेरी गर्छस्, के भन्नु भयो?
बाबु भित्रबाट पानी ल्याइदेऊ न अलिकति। तँ जस्ताले हाम्रो घरभित्र पाइला टेक्न मिल्दैन। अलिकति मुखमा ल्याउन।